नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 24 गते आइतबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 सेप्टेम्बर 10 तारिक आज एकादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। मूर्ति विसर्जन यात्रामाथि आक्रमण गर्नेलाई कारवाही गर्न विश्व हिन्दू परिषद नेपालको माग। माओवादीको 3 महिने अभियान, धान गोडमेल गर्नेदेखि बाटो सफा गर्नेसम्म। मेयर हर्क साम्पाङलाई प्रश्न गरेकै आधारमा एक युवक प्रहरी हिरासतमा, युवकले प्रश्न गरेको भिडियो सार्वजनिक। 60 किलो सुन तस्करी प्रकरणमा अधिकृत सहित विमानस्थल भन्सारका थप 3 जना कर्मचारी पक्राउ। सरकारले भ्रष्टाचार विरुद्ध अभियान छेड्दा केही मान्छे विक्षिप्त भएको प्रधानमन्त्री प्रचण्डको भनाई। चीन भ्रमणले उत्तरी क्षेत्रका नाका खोल्ने लगायतका एजेन्डा। अनिष्टको संकेत देखिँदै गम्भीर बनाऊ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अपील। गौहत्याको विरोध गर्दै काठमाडौँमा सद्भाव र्याली, हिन्दू राष्ट्र कायम हुनुपर्ने जिकिर। कार्की नेतृत्वको कोशी सरकारलाई राप्रपाको समर्थन नभएको अध्यक्ष लिङदेनको भनाई। सहमति सरकार गठनका लागि आह्वान। मूर्ति विसर्जन गर्ने क्रममा झडप, सर्लाही सदरमुकाम मलगौवाको अवस्था तनावग्रस्त। काठमाडौँ महानगरद्वारा पानी, दुध र खाने तेलको अनुगमनमा कडाई। झापाका कोइला व्यवसायी 2.5 महिनादेखि बेपत्ता। नयाँ कानून बनाएर भड्किलो चुनावी प्रचार र खर्च रोक्दै निर्वाचन आयोग। र अझै 2 दिन मौसम बदलिरहने। कोशी, मधेस, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। सर्लाही जिल्लाको मलंगवामा श्रीकृष्ण जन्माष्टमीको मूर्ति विसर्जन यात्रामाथि भएको आक्रमणको घटनाप्रति विश्व हिन्दू परिषद नेपालले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। परिषदले घटनाको भर्सना गर्नुका साथै घटनामा संलग्नलाई कानूनी दायरामा ल्याउन सम्बन्धित निकाय समक्ष माग गरेको हो। केही व्यक्तिहरूले 81 भक्तजनहरूमाथि घरभित्रबाट अश्लील गाली गलोज सहित तातो पानी फ्याँक्न तथा ढुङ्गामुढा गर्न थालेपछि स्थानीय भक्तजनहरू गम्भीर घाइते भएको परिषदले जनाएको छ। उक्त घटनामा संलग्नहरूलाई कारवाही गर्नुको साटो निर्दोष युवाहरूलाई प्रहरीद्वारा हिरासतमा लिनुले प्रहरीको कार्यशैलीप्रति पनि प्रश्न चिन्ह खडा भएको परिषदको भनाइ छ। पक्राउ गरिएका युवाहरूलाई निशर्त रिहा नगरिए कठोर कदम चाल्न बाध्य हुने चेतावनी समेत दिइएको छ। यता सर्लाही सदरमुकाम मलंगवामा कर्फ्यू जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले हिजो साँझ 5 बजेदेखि आज बिहान 8 बजेसम्म कर्फ्यू जारी गरिएको जानकारी दिएका हुन्। शुक्रबार साँझ मलंगवा नगरपालिका चोकमा कृष्ण जन्माष्टमीको अवसरमा निर्माण गरिएको कृष्ण भगवानको मूर्ति विसर्जन गरी फर्कने क्रममा विवाद भएको थियो। दुई पक्षबीच ढुङ्गा हनान हुँदा झडपमा परिणत भएपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 16 सेल अश्रु ग्यास र 1 राउन्ड हवाई फायर गरेको सर्लाहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिएका छन्। गौहत्याको विरोध गर्दै काठमाडौँमा सद्भाव र्याली निकालिएको छ। वैदिक सनातन धार्मिक महासंघको आह्वानमा हिजो काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म गौहत्याको विरोधमा शान्तिपूर्ण सद्भाव र्याली निकालिएको हो। र्यालीमा सहभागी भएकाहरूले गौहत्यारालाई कारवाही गर्न सरकारसँग माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले क्रिस्चियनले धर्मको प्रचारबाजी निषेध गर्न पनि सरकारलाई दबाब दिएका थिए। नेपालमा आफ्नो धर्म संस्कृति विरोधी गतिविधि बढेकाले आफूहरूले त्यसको संरक्षणको निम्ति प्रदर्शन गर्नु परेको र्यालीमा सहभागीहरूले बताएका छन्। राष्ट्रिय झण्डा सहित सहभागी भएका उनीहरूले हिन्दू राष्ट्र कायम हुनुपर्ने जिकिर समेत गरेका छन्। नेकपा माओवादी केन्द्र अहिले 3 महिना अभियानमा छ। जनजनमा माओवादी, घर घरमा माओवादी मूल नाराका साथ भदौ 16 गतेदेखि सुरु भएको अभियानमा माओवादी केन्द्रका नेताहरू खटेका छन्। अभियानमा माओवादी नेता कार्यकर्ताहरूले सरसफाई गर्नुको साथै किसानसँग खेतमा काम गर्ने, रक्तदान, स्कुलमा गएर पढाउने, सिंचाईका लागि नदीमा बाँध बाँध्ने सम्मको कार्य गरिरहेका छन्। ओडा तहबाट सुरु गरिएको सो अभियानमा माओवादीहरू जनताको घर घरमा पुग्ने प्रयास गरिरहेका छन्। त्यही भएर जनताले गर्ने हरेक काममा सहयोग गर्ने काम माओवादी नेता कार्यकर्ताहरूले गरेका छन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य उमेश यादव सप्तरी अहिले उनी सिराको बरियापट्टि गाउँपालिकामा खटिएका छन्। उनले भने अहिले माओवादीले जे अभियान सुरु गरेको छ त्यो धेरै पहिले नै गर्नुपर्ने थियो। जनताको मनमा अहिले पनि माओवादी नै छ, तर बिस्तारै माओवादी टाढिएपछि जनताले पनि बिर्सन थालेका छन्। अहिले सबै खुसी भएका छन्। जनयुद्धकालमा यसैगरी माओवादीहरू जनताको घर दैलोमा पुग्ने उनीहरूको काम गर्थे, त्यही घरमा खान्थे, त्यही भएर जनताले माओवादीलाई आफ्नो ठान्थे। तर अहिले माओवादीहरू सहरमुखी भएको गुनासो जनताको रहेको उनले बताएका छन्। सुखीपर नगरपालिका 3 मा शहीद परिवारको खेतमा हिजो माओवादीका नेता तथा कार्यकर्ताले धान गोडमेल गरेका छन्। 85 जना माओवादीले 10 कट्ठा खेतको धानलाई गोडमेल गरेका हुन्। त्यही औराई गाउँपालिकामा माओवादीले नहरको पानी किसानको खेतसम्म पुर्याउनका लागि नदीमा बाँध बाँध्नुका साथै नहरलाई सफाई गर्ने काम गरेका छन्। माओवादी केन्द्रका उपमहासचिव पम्फा भूषालले ललितपुर महानगरपालिका वडा नम्बर 22 मा बुङमती सरसफाई कार्यक्रम गरेकी छन्। माओवादी केन्द्रका नेता तथा कार्यकर्ता सहित गरेको सफाई कार्यक्रममा त्यहाँका स्थानीय पनि सहभागी भएका थिए। सरसफाई कार्यक्रम गरिरहँदा कतिपय स्थानीयले त्यसको प्रशंसा गरेका थिए भने कतिपयले यो अभियानसम्मका लागि मात्र भएको र 3 महिने अभियान सकेपछि माओवादी कहाँ हराउँछन् थाहा हुँदैन भन्दै टिप्पणी गरेको पनि सुनिएको थियो। अभियानकै क्रममा गोर्खा पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी पुनर्निर्माणको अभियानमा लागेको बताउँदै ठूलो त्याग र तपस्याबाट प्राप्त यो उपलब्धिलाई रक्षा गर्नका लागि यो अभियान सफल बनाउन जरुरी रहेको बताए। जनताको काम गर्ने एकमात्र पार्टी माओवादी हो भन्ने कुराको बोध गराउन नेता तथा कार्यकर्तालाई उनले निर्देशन समेत दिएका छन्। यता पोखरा महानगरपालिकामा खटिएका सचिव देवेन्द्र पौडेल बागलुङले माओवादीप्रति जनताको आकर्षण बढेको दावी गरेका छन्। उनले भने अभियान सुरु गरेको 4-5 दिन मात्र भएको छ, तर सकारात्मक प्रतिक्रियाहरू आउन थालेका छन्। जनताको विकास निर्माण खेतीपातीमा सघाउने गरी सुरु गरिएको अभियानप्रति जनता उत्साहित छन्। जनतालाई आइपर्ने हरेक कामका लागि माओवादी तयार रहनुपर्ने सन्देश गएको छ र यस्तो कामहरू अभियानमा मात्र होइन, नियमित गर्नुपर्ने अवस्था रहेको उनले बताएका छन्। सिरा औरैका विद्यार्थी नेता भोला यादवले जनताप्रति विश्वास गुमाइसकेको माओवादी पुनर्संगठित भइरहेको सन्देश दिएको बताएका छन्। माओवादीहरू अहिले जनताको जनजीविकासँग सिधै जोडिएका छन्, जसले गर्दा विश्वास जागेको बताउँदै उनले यस्तो कामलाई अभियानसम्मलाई मात्र सीमित राख्यो भने माओवादी फेरि कहिल्यै उठ्न नसक्ने बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले एक युवकलाई आफूमाथि प्रश्न गरेकै कारण प्रहरी थुनामा पुर्याएका छन्। झण्डै एक दशकसम्म सामाजिक अभियन्ताको रूपमा सक्रिय रहँदा जवाफदेही निकायलाई प्रश्न गरेरै धरानको मेयर बनेका साम्पाङ आफूलाई प्रश्न गर्नेसँग भने सधैँ कठोर रूपमा प्रस्तुत हुँदै आएका छन्। यसपटक उनीमाथि प्रश्न गरेको भन्दै धरान 15 का अशोक लिम्बुलाई नियन्त्रणमा लिएर प्रहरी हिरासतमा पुर्याएका छन्। उनी शुक्रबार साँझदेखि प्रहरी हिरासतमा छन्। मेयर साम्पाङले धरानमा हरेक शुक्रबार लागु औषध विरुद्ध सचेतना अभियान सञ्चालन गर्दै आएका छन्। यसपटक पनि शुक्रबार अपराह्न उनी आफ्नो टोली सहित हाते माइक बोकेर धरान 15 पुगेका थिए। त्यहाँ पुगेर मेयर हर्कले बोल्दै गर्दा ती युवकले उनलाई प्रश्न गरेका थिए। यो भिडियो पनि सार्वजनिक भइसकेको छ। हर्क दाई भन्दै ती युवाले मेयरलाई धरानमा मान्छे डेङ्गीले बिरामी भएको तर तपाई चाहिँ फोटो खिचाउँदै हिँड्ने भन्दै प्रश्न गरेका थिए। जवाफमा मेयर साम्पाङ तिमी विरोध गर्न आएको भन्दै रिसाएका छन्। त्यही बीचमा उनले नगर प्रहरीलाई अशोकलाई पक्राउ गर्न निर्देशन दिएका छन्। मेयरको निर्देशनपछि नगर प्रहरीले उनलाई इलाका प्रहरी कार्यालय पुर्याएका थिए। प्रहरीका अनुसार ती युवक अहिले पनि प्रहरीको थुनामै छन्। डीएसपी नवराज मल्लले लिम्बुलाई मौखिक उजुरीका आधारमा राखिएको बताएका छन्। यसबारे बुझ्न खोज्दा धरानका डीएसपी नवराज मल्लले भने हामीले पक्राउ गरेको होइन, नगर प्रहरीले ल्याएर जिम्मा लगाएको हो, उहाँ अहिले हामीसँग हुनुहुन्छ। यो प्रहरी युवा संघले धरानमा गर्ने कार्यक्रममा व्यस्त भएको, सार्वजनिक विधा भएको र उसबारे जिल्ला सुरक्षा समितिका पदाधिकारी जानकार रहेको उनको भनाइ छ। प्रहरीले बिना उजुरी र बिना कसुर थुनामा राखेका युवामाथि अराजकता फैलाएको मेयर साम्पाङको आरोप छ। फेसबुकमा उनले अराजकता फैलाउनेलाई थुनाएको लेखेका छन्। सुनसरीकै प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले मेयरमाथि अभद्र व्यवहार भएको कुरा आएपछि अनुसन्धानका लागि लिम्बुलाई नियन्त्रणमा लिएको तर शनिबार बिहानै छाडिसकेको जनाएकी छन्।
60 किलो सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्रिभुवन विमानस्थल भन्सार कार्यालयका 3 कर्मचारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भन्सार अधिकृत पुष्पा जोशी, नायब सुब्बारू वीरेन्द्र नेपाली र कमल परियार रहेका छन्। ब्रेक सुमा लुकाएर गरिएको सुन तस्करी प्रकरणमा अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको सीआईबीके निर्देशक एआईजी किरण बज्राचार्यले जानकारी दिइन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन 2 साउनमा प्रहरीले सिनामंगल क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। स्कुटरको ब्रेक सुमा लुकाएर ल्याएको सुन ब्रेक सुबाट निकालेर गाल्दा 60 किलो भन्दा केही बढी भएको खुलेको थियो। सीआईबीले यो प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। यही हप्ताभित्र अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा राय सहितको प्रतिवेदन बुझाउने सीआईबीको तयारी छ। बाँकी खबरहरू। चितवन जिल्ला नेपाली कंग्रेसको बढी क्रियाशील सदस्य भएको जिल्ला मध्येमै पर्छ। नेताहरूका अनुसार विगतमा जिल्लामा 28,500 क्रियाशील सदस्य थिए, तर यस पटकको जिल्ला सम्मेलनमा 30% क्रियाशील सदस्यले सदस्यता नवीकरण नगरेको जिल्ला सभापति राजेश्वर खनालले बताएका छन्। 2080 साउन 6 गते बसेको जिल्ला कार्य समितिको बैठकले जिल्लाका 98वटै वडामा क्रियाशील सदस्यता नवीकरण अभियान चलाउँदै तहगत संरचनाको सम्मेलन गरेको थियो। यो क्रममा 30% सदस्यले सदस्यता नवीकरण नगराएको उनले बताएका छन्। अधिवेशनका बेलामा अन्तिम समयमा नवीकरण गर्ने अभ्यास हुँदै आएको र सम्मेलन मध्य भागमा परेकाले अधिवेशनको बेलासम्म अधिकांशले नवीकरण गर्ने विश्वास पार्टीले लिएको बताएका छन्। चितवनमा कंग्रेसको नयाँ कार्यसमिति बनेको करिब 18 महिनापछि शनिबार जिल्ला सम्मेलन गरिएको छ। सम्मेलनमा बोल्ने क्रममा नेताहरूले माओवादीसँग गठबन्धन गरेर पार्टी कमजोर बन्दै गएको बताएका छन्। निर्वाचन अघि गठबन्धनको पक्षमा खुलेका नेताले पनि जिल्ला सम्मेलनमा माओवादीसँगको गठबन्धन प्रत्युत्पादक भएको तथा आगामी दिनमा एक्लै निर्वाचनमा जानुपर्ने धारणा राखेका छन्। गत स्थानीय तहको निर्वाचनमा जिल्लाको एकमात्रै महानगरपालिका भरतपुरमा कंग्रेसले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहाललाई मेयरमा सहयोग गरेको थियो। माओवादीलाई महानगरमा सहयोग गरेको भन्दै कंग्रेसका पूर्व सांसद जगन्नाथ पौडेल लगायतका नेताले पार्टीभित्र विद्रोह गरेर अलग्गै उम्मेदवारी दिएका थिए। जिल्लाका 7 पालिका मध्ये कंग्रेसले 4 पालिका प्रमुखमा उम्मेदवारी दिएकोमा 2 पालिका प्रमुख मात्रै जितेको छ। उसले माओवादीलाई 2, समाजवादीलाई 1 पालिका छाडेको थियो। यस्तै गत मंगिरमा भएको संसदीय निर्वाचनमा समेत चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा माओवादीका उम्मेद्वारलाई कंग्रेसले सघाउने निर्णय गरेपछि केन्द्रीय सदस्य दिनेश कोइरालाले स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनलाई एमाले सहयोग गरेको थियो। स्थानीय तथा संघीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएका उम्मेद्वार तथा उनीहरूका पक्षमा खुलेका नेता कार्यकर्तालाई कंग्रेसले कारवाही गरेर पार्टीबाट निकालेको थियो। पार्टीले कारवाही गरेपछि कंग्रेसभित्र झनै विवाद बढेको थियो। स्थानीय र संघीय चुनावमा पार्टीको हित विपरीत काम गरेको भनेर कारवाही गरेका 18 जनाको कारवाही फुकुवा गरेपछि अहिले चितवन कांग्रेसमा मन मिलाउने प्रयास भइरहेको छ। कंग्रेस जिल्ला सभापति राजेश्वर खनाल भित्र केन्द्रदेखि नै गुट उपगुट रहेको र कुनै न कुनै नेताको फेरो तलका नेता कार्यकर्ताले समाउने भएपछि समस्या आउने गरेको बताउँछन्। जिल्ला सम्मेलनलाई सम्बोधन गर्न आएका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले गल्ती केन्द्रबाट आफूहरूले नै गरेकाले नेता कार्यकर्ताको भावनाको सम्मान गर्न नसक्दा समस्या आएको बताए। उनले कार्यकर्तालाई ढाडस दिँदै भने, तपाईहरूलाई कुनै समस्या भए अब मलाई सिधै भन्नुहोस्, तपाईहरूको भावनाको प्रतिनिधित्व हुन्छ, म गर्छु। यसैगरी उनले विगतमा कंग्रेस चितवनको विरासत देखेर आफूलाई गर्व लाग्ने गरेको तर पछिल्लो समयमा देखिएका विवाद र तिक्तता अब अन्त्य गर्नुपर्ने बताए। जिल्ला सभामा कंग्रेसका नेता कार्यकर्ताले उल्लेख्य सहभागिताले कंग्रेसका नेताहरू हौसिएका छन्। कंग्रेस चितवनका पूर्व सभापति विकास कोइरालाले जिल्ला सभाले कंग्रेस चितवनभित्र एक प्रकारको उत्साह भरेको बताएका छन्। कंग्रेस जिल्ला सम्मेलनले प्रविधि मैत्री सांगठनिक संरचना निर्माण गरी पार्टी नागरिकलाई एकैसाथ सूचना सञ्जालमा एकीकृत गर्ने, चितवन जिल्ला घर भई अन्यत्र बसोबास गर्ने पार्टी सदस्यहरूका लागि जिल्ला फर्क अभियान सञ्चालन गर्ने, वैदेशिक रोजगारीमा रहेका नागरिकलाई वैदेशिक जनसम्पर्क समिति मार्फत एकीकृत गर्ने, पार्टीको केन्द्रीकृत गतिविधिलाई विकेन्द्रीकृत गर्दै संरचनात्मक घुम्ती बैठक सञ्चालन गर्ने तथा पालिकाहरूमा दिवंगत नेताहरूको नाममा एक एकवटा स्मृति वाटिकाहरू स्थापना गर्ने लगायतका प्रस्ताव पेश गरिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरेको बताएका छन्। भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्दा केही मान्छेहरू विक्षिप्त भएको पनि प्रधानमन्त्री दाहालको भनाइ छ। गोर्खाको भच्चेकमा यङ कम्युनिस्ट लिग वाइसिएल नेपालको कार्यक्रमलाई हिजो सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री दाहालले सुशासनको पक्षमा सरकारले अभियान सञ्चालन गरेको बताएका हुन्। जनतालाई राहत दिने र मुलुकमा सुशासन कायम गर्ने अभियानमा सरकार रहेको उनको भनाइ छ। म तपाईहरूको मतबाट निर्वाचित भएर गएपछि धेरै उतार चढाव सहित प्रधानमन्त्रीको रूपमा भूमिका खेल्ने अवसर प्राप्त भयो। यो चुनौती पनि छ, अवसर पनि छ। अहिले सरकारको तर्फबाट जनतालाई प्रत्यक्ष रूपले राहत दिने काम सुरु गरिएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दाहालले भने सरकारको तर्फबाट सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध ठूलो अभियान नै छेडिएको छ। यसले एक थरी मान्छेहरूलाई विक्षिप्त बनाएको छ भने जनतालाई यो हाम्रो सरकार हो, जनताको सरकार हो भन्ने बनाएको छ। सरकारले मुलुकमा देखा परेको आर्थिक संकट समाधान गर्नका लागि निजी र सार्वजनिक क्षेत्रलाई परिचालन गर्ने नीति लिएको र त्यो काम आफू प्रधानमन्त्री भएदेखि नै थालिएको दाहालको भनाइ थियो। सरकारले मिटर ब्याज पीडित र लघुवित्त पीडितका पक्षमा पनि काम थालिएको बताएका छन्। त्यस्तै राजनीतिक परिवर्तनबाट प्राप्त उपलब्धि विरुद्ध प्रहारको प्रयास भएको पनि प्रधानमन्त्री दाहालको भनाइ छ। माओवादी केन्द्रलाई पुनः जनताको पार्टीको रूपमा स्थापित गर्दै परिवर्तनका उपलब्धि बचाउनु पर्ने उनले बताए। अहिले हामी पार्टी पुनर्निर्माण गर्ने अभियानमा छौं। अभियान देशभर उत्साहपूर्ण ढंगले अगाडि बढेको छ। यो ठूलो त्याग तपस्याबाट प्राप्त परिवर्तन र उपलब्धिलाई रक्षा गर्न पनि यो अभियान सफल पार्न जरुरी छ, उनले भने। प्रधानमन्त्री दाहालले आगामी चीन भ्रमणले नेपालको विकास र देशको उत्तरी क्षेत्रका नाका खोल्ने लगायतका एजेन्डा रहेको बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले देशमा अनिष्टको संकेत देखिएकाले गम्भीर बन्न सबैलाई अपील गरेका छन्। हिजोका आन्दोलनकारी शक्ति र संविधान निर्माता नै पतन हुँदै जानु लोकतन्त्रका लागि ठूलो अनिष्टको संकेत भएको अध्यक्ष भट्टराईको भनाइ छ। शनिबार बिहान सामाजिक सञ्जालमा अपील जारी गर्दै उनले नेपाली राजनीतिमा रक्षक नै भक्षक बन्ने परम्परा बन्न लागेको समेत बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्दा र कोशी प्रदेशमा सत्तारूढ गठबन्धनले असंवैधानिक ढंगले सत्तामा टाँसिन खोज्दा सर्वोच्च अदालतले दण्डित गरेको पनि भट्टराईले बताएका छन्। उनले भनेका छन्, पहिलेको सत्ताधारी पक्षले जानी जानी दुई दुई पटक संविधान मिचेर संसद विघटन गरेको थियो र त्यसलाई सबैले प्रतिगमनकारी कदम भनेर विरोध गरेपछि अदालत मार्फत सच्याइएको थियो। त्यो प्रतिगमनकारी कदमको विरोध गरेर सत्तासीन भएको अहिलेको सत्ताधारी पक्षले एक नम्बर प्रदेशमा त्यसै गरी नै दुई दुई पटक संविधान र कानून मिचेर सभामुख सभाध्यक्षलाई मतदान गराउँदै अवैधानिक ढंगले सत्तामा टाँसिने हरकत गर्यो र अन्ततः सर्वोच्च अदालतले त्यसलाई दण्डित गर्यो। लोकतान्त्रिक शक्ति नै पतन हुँदै जाँदा कोशी र विदेशी पुनरुत्थानवादी शक्तिहरू अहिले संघीय लोकतान्त्रिक गणतन्त्र नै उल्ट्याउन मद्दत भइरहेको भट्टराईले बताएका छन्। हिजोका आन्दोलनकारी र संविधान निर्माताहरू नै यसरी पतन हुनु लोकतन्त्रका निम्ति ठूलो अनिष्टको संकेत हो। यसैलाई देखाएर देशी र विदेशी पुनरुत्थानवादी शक्तिहरू अहिले संघीय लोकतान्त्रिक गणतन्त्र नै उल्ट्याउन उद्यत भइरहेका छन्, भट्टराईले भने। त्यस्तै कंग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमण हुनु र विवादित बाबाहरूको भ्रमण हुनु पनि शंकास्पद रहेको अध्यक्ष भट्टराईको मत छ। देशलाई सुशासन र समृद्धिको दिशामा अघि बढाउन नयाँ वैकल्पिक शक्तिको उदय अपरिहार्य रहेको भन्दै उनले भने, एकातिर दिनदहाडै खुकुरी नचाउँदै ताण्डव मचाउनु र अर्कोतिर विभिन्न प्रायोजित जोगी बाबाहरूको भेषमा जनताको अग्रगामी लोकतान्त्रिक चेतना भूते पार्ने कसरत गर्नु त्यसैको परिचायक हो। यो संघीन घडीमा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै देशलाई सुशासन र समृद्धिको दिशामा अघि बढाउन नयाँ वैकल्पिक शक्तिको उदय अपरिहार्य भएको छ। अब यसबारे कुनै किन्तु परन्तु गर्ने ठाउँ र समय रहेन। देश र जनतालाई माया गर्नेहरू सबै गम्भीर बनाऊ, आवश्यक पहल गरौं, भट्टराईले लेखेका छन्। पोखरा 4 मा रहेको विशाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 24औं वार्षिक साधारण सभा एवं अधिवेशनले शिव शर्माको अध्यक्षतामा नयाँ समिति चयन गरेको छ। संस्थाको उपाध्यक्षमा बालकृष्ण ढकाल, सचिवमा प्रदीप कुमार मुर्मी, कोषाध्यक्षमा इन्द्रराज अर्याल चयन भएका छन्। यसैगरी सदस्यमा इउल कुमारी पुन, बुद्धि प्रसाद पौडेल, रमा ढकाल, बुद्धिबहादुर कुँवर र देवेन्द्र राज पराजुली चयन भएका छन्। त्यसैगरी लेखा समिति संयोजकमा रामकृष्ण दवाडी, मोहन राज पौडेल र ताराबहादुर श्रेष्ठ चयन भएका छन्। यसअघि कार्यक्रमको उद्घाटन गर्दै नेप्सकोनका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सहकारीले देशको अर्थतन्त्रमा उल्लेख्य भूमिका खेलेको बताए। उनले सहकारीलाई अब उत्पादन र समृद्धि पथमा जोड्न आवश्यक भएको बताएका छन्। उनले सहकारीमा सदस्य संघको विश्वास तोड्ने बदमाशीहरू बजारमा भइरहेकाले त्यस्ता खालका समस्याबाट मुक्त हुन सचेत रहनुपर्ने बताए। राष्ट्रिय सहकारी बैंक पोखराका प्रबन्धक नरेश पाण्डेले सहकारीमा आर्थिक अनुशासन बलियो हुनुपर्ने धारणा व्यक्त गरे। गरिमा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द ढकालले बैंक र सहकारी फरक कुरा हुन् भन्ने कुरा समाजलाई बुझाउन जरुरी रहेको बताए। संस्थाका अध्यक्ष भुवन नेपकोलको अध्यक्षतामा भएको कार्यक्रममा कानूनी सल्लाहकार जगन्नाथ ढकाल, प्रमुख कार्यकारी अधिकृत सुदीप ढकाल, उपाध्यक्ष शिव शर्मा, संचालक प्रदीप कुमार मोल्मी, शेरबहादुर कार्की, सचिव तारादेवी पराजुली लगायतले आफ्ना भनाइ राखेका थिए। कार्यक्रममा बाल बचततर्फ 2 जना, उत्कृष्ट कारोबार सदस्यतर्फ 8 जना, सेयर सदस्य ज्येष्ठ सेयर सदस्य पुरुषतर्फ 6 जना र महिलातर्फ 1 जनालाई सम्मान गरिएको थियो। त्यसैगरी +2 देखि स्नातकोत्तरसम्म उत्कृष्ट अङ्क प्राप्त गर्ने सेयर सदस्यका छोराछोरीलाई सम्मान गर्नुका साथै मृतक र घाइते सदस्यका परिवारलाई आर्थिक सहयोग गरिएको प्रमुख कार्यकारी अधिकृत सुदीप ढकालले जानकारी दिएका छन्। खबरमा अब बाँकी खबरहरू। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कोशीमा सबै दल मिलेर सरकार बनाउने वा निर्वाचनमा जाने मध्ये एक गर्नुको विकल्प नभएको बताएका छन्। हिजो पार्टी निकट ट्रेड युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सो कुरा बताएका हुन्। उनले कोशीमा निर्वाचन भए आफ्नो दलले अहिलेको भन्दा दोब्बर सिट संख्या जित्ने पनि दावी गरे। उनले भने कोशीमा यसबीचमा कतिवटा सरकार बनिसक्यो, पहिले एक मुख्यमन्त्री थिए, उनले राजीनामा दिए, फेरि अर्को मुख्यमन्त्री भए, अब कहिलेसम्म यस्तो चल्ने हो थाहा छैन। किन यस्तो भइरहेको छ? किनकि निर्वाचन प्रणाली हो, बराबर मत हुने भएपछि यस्तो अवस्था आइरहेको छ। जस्तो जटिल अवस्थामा दुईवटा समाधान छन्, कि मिलेर जानु कि निर्वाचनमा जाने। तर अहिले पनि देशमा समस्या पर्दा आफ्नो पार्टीलाई खोज्ने गरिएको उल्लेख गर्दै कोशीमा एमालेका हिक्मत कार्की मुख्यमन्त्रीमा नियुक्त भएसँगै आफूहरूलाई मिलेर जान भनिएको स्मरण गराए। आफ्नो पार्टीसँग व्यक्तित्व र इतिहासको धरोहर भएको दावी उनको रहेको छ। अहिले एकीकृत समाजवादीप्रति जनताको भरोसा बढेको नेपालले दावी गरेका छन्। प्रतिनिधि सभा सदस्य तथा राप्रपाका अध्यक्ष राजेन्द्र कुमार लिङ्देनले सर्वोच्च अदालतको परमादेशले गठित एमाले नेता हिक्मत कार्की नेतृत्वको सरकारलाई राप्रपाको समर्थन नभएको बताएका छन्। विराटनगरमा पत्रकारसँगको कुराकानीमा हिजो अध्यक्ष लिङ्देनले अहिलेको कोशी सरकारको बारेमा राप्रपामा कुनै किसिमको धारणा बनि नसकेकाले समर्थन नरहेको बताएका हुन्। कोशीमा राजनीतिक स्थायित्व चाहिएको हो भने कंग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्छ। उनले भने राप्रपाको प्रदेश र सरकार दुवै प्राथमिकताको विषय नै होइन। राप्रपाले विद्रोहमा जानु भन्दा अहिलेको नै संविधानसँग सहकार्य गरी यही संविधानभित्रै बहुमत प्राप्त गरेर संविधानको प्रावधान अनुसारै आफ्नो मान्यता स्थापित गराउने मान्यताका साथ अहिले केन्द्र र प्रदेश दुवै ठाउँमा प्रतिनिधित्व गरिरहेको अध्यक्ष लिङ्देनले बताएका छन्। राप्रपा कुनै पक्षमा नलागिदिँदा प्रदेशसभा नै विघटन हुने परिस्थिति कंग्रेस र एमाले नमिलेको अवस्थामा मात्रै आउँछ र त्यो अवस्थामा मात्रै राप्रपा निर्णायक भूमिकामा आउँछ। उनले भने तर पहिलो कुरा यो अवस्थाका संस्थापकहरू मिलेर यो अवस्थालाई जोगाए राम्रो हुने थियो। त्यसका लागि कंग्रेस र एमालेसँग अझै मौका छ। अहिले मुख्यमन्त्री कार्की नेतृत्वको सरकार संविधानको धारा 168 को उपधारा 3 अनुसारको नै रहेको र अब उक्त धाराको उपधारा 5 अनुसार सरकार गठन भएपछि मात्रै निर्णय गरेर अगाडि बढ्ने लिङ्देनले बताएका छन्। संगम मार्ग महिला समूहको 10औं वार्षिक साधारण सभा एवं तीज विशेष कार्यक्रम हिजो सम्पन्न भएको छ। सभाले कोषाध्यक्ष लक्ष्मी कुँवर र सचिव रिता लामिछानेले प्रस्तुत गरेका प्रतिवेदन सर्वसम्मतिले पारित गरेको छ। कार्यक्रमको शुभारम्भ गर्दै संस्थापक अध्यक्ष लक्ष्मी कुँवरले समाजमा रहेका दिदीबहिनीहरूको हातेमालोले नै विकास सम्भव रहेको बताएकी छन्। समूहका अध्यक्ष इन्दिरा लामिछानेको अध्यक्षतामा भएको कार्यक्रममा सराङकोट बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष कृष्ण बहादुर थापा, संगम मार्ग विकास समाजका अध्यक्ष ढाकाराम लामिछाने, पोखरा नौका पूर्व वडा अध्यक्ष रामराज लामिछाने, निमा गुरुङ, सचिव रिता लामिछाने लगायतले आफ्ना भनाई राखेका थिए। काठमाडौँ महानगरपालिकाले उपभोक्तालाई गुणस्तरयुक्त पिउने पानी, दूध र तेलको उपभोगको सुनिश्चितता गराउने उद्देश्यले ती वस्तुको अनुगमनमा कडाई गरेको छ। महानगरपालिकाको कृषि तथा पशुपक्षी विभागले उपभोक्ताको स्वास्थ्यलाई ध्यानमा राख्दै पानी, दूध र तेलको शुद्ध तथा गुणस्तर कायम गर्न प्रभावकारी अनुगमन अभियान सञ्चालन गरेको हो। विभागका प्रमुख वरिष्ठ पशु चिकित्सक डाक्टर अवधेश झाले उपभोक्तालाई स्वच्छ स्वास्थ्य पानीको उपयोगको वातावरण सिर्जना गर्न कडाईका साथ अनुगमन अभियान थालिएको बताए। उनका अनुसार महानगरले यही भदौ 1 गतेदेखि नियमित रूपमा पहिलो चरणमा पानीको अनुगमन गरिरहेको थियो। भदौ भर पानीको अनुगमन गरिने र असौजमा पानी सहित दूधको र क्रमशः तेलको पनि अनुगमन गरिरहनेछ। चालु आर्थिक वर्षभरि अनुगमन अभियान चलाइने विभाग प्रमुख डाक्टर झाले बताएका छन्। झापाको मेचीनगर 6 का 51 वर्षीय कोइला व्यवसायी दुर्गा प्रसाद दाहाल गएको 2.5 महिनादेखि बेपत्ता भएका छन्। उनको खोजीका लागि परिवारका सदस्यले प्रहरीलाई अनुरोध गरेका छन्। भारतबाट कोइला आयात गरेर नेपालमा रहेका इँटा उद्योगमा आपूर्ति गर्ने व्यवसाय सञ्चालन गर्दै आएका दाहालसँग गएको असार 2 गते अन्तिम पटक फोनमा सम्पर्क भएको उनकी पत्नी शोभा दाहालले बताएकी छन्। उनले इलाका प्रहरी कार्यालय काँकडभिट्टामा खोजीका लागि निवेदन दिएको बताएकी छन्। प्रहरीले सचित्र हुलिया विभिन्न प्रहरी इकाइमा पठाएर र फोनमा भएको कल विवरण विश्लेषण गरेर खोजी कार्य गरिरहेको इलाका प्रहरी कार्यालय काँकडभिट्टाका प्रहरी नायब उपरीक्षक दीपक भारतीले जानकारी दिएका छन्। दाहालका 4 वर्षीय एक छोरा र 18 वर्षीय छोरी रहेका छन्। मुलुकमा सुशासन कायम गर्ने सन्दर्भमा चुनौती खडा गरेको चुनावी खर्च र भड्किलो प्रचार प्रसारको आम रूपमा आलोचना भएपछि अन्तर्राष्ट्रिय अभ्यास र अनुभवका आधारमा निर्वाचन कानून नै परिमार्जन गर्न लागि छ। निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र मितव्ययी बनाई समाजमा यस सम्बन्धी उठेका आवाजलाई संशोधन गर्न साबिकको निर्वाचन सम्बन्धी कानूनमा व्यापक परिमार्जन र संशोधनका लागि प्रस्ताव गरेको हो। निर्वाचनसँग सम्बन्धित विद्यमान 7वटा ऐनका प्रावधानलाई समेटी एकीकृत रूपमा तयार गरिएको विधेयकको मस्यौदामा खास गरी निर्वाचन अभियानलाई थप मर्यादित तुल्याउन, मौन अवधि घटाउन र खर्चलाई पारदर्शी बनाउन प्रस्ताव गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड्यालले बताएका छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। लेखनाथ उद्योग वाणिज्य संघको 14औं अधिवेशन अन्तर्गत शनिबार सम्पन्न मतदानमा 1711 मत खसेको छ। कुल 1866 मतदाता मध्ये 91.69% मत खसेको हो। संघका पूर्व अध्यक्ष कृष्णहरि भण्डारीले पहिलो मत खसालेका थिए भने गण्डकी प्रदेशका सांसद बिन्दु कुमार थापा, रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझा, पोखरा 26का अध्यक्ष नरेन्द्र थापा, 27का अध्यक्ष पूर्ण कुमार गुरुङ र 29का अध्यक्ष श्री प्रसाद गुरुङले पनि मतदान गरेका थिए। संघका 20 पद मध्ये 19 पदका लागि 36 जना उम्मेद्वार चुनावी मैदानमा छन्। बिहान 7 बजेदेखि हिजो साँझ 5 बजेसम्म चलेको मतदान शान्तिपूर्ण भएको छ। मतगणना आज बिहान 7 बजेदेखि गर्ने निर्वाचन आयुक्त खगेन्द्र राज आचार्यले जानकारी दिएका छन्। संघको अध्यक्ष पदका लागि भरत कुमार अधिकारी र विनोद श्रेष्ठले उम्मेदवारी दिएका थिए। वरिष्ठ उपाध्यक्षमा राजेन्द्र ओझा र ऋषिराम जमरकट्टेले उम्मेदवारी दिएका छन्। प्रथम उपाध्यक्षमा गोपीचन्द्र बास्तोला र उपेन्द्र राज सुवेदी, द्वितीय उपाध्यक्षमा विक्रम कर्माचार्य र मेनुका श्रेष्ठ, महासचिवमा जानुका पराजुली अधिकारी र जीवन तिवारी, उपमहासचिवमा भरतराज ओझा र भीमबहादुर सार्की काइला, कोषाध्यक्षमा ध्रुवबाबु भट्टराई, आईडी र पुष्पमणि भट्टराईले उम्मेदवारी दिएका थिए। महिला सदस्यका लागि जमुना गिरी, प्रतीक्षा राणाभट्ट, प्रभा कुमारी पौडेल, लामिछाने र सुमित्रा बन्जाराले उम्मेदवारी दर्ता गराएका थिए। एसोसिएटको तर्फबाट सदस्य पदमा भने प्रेम प्रसाद शर्मा निर्विरोध भइसकेका छन्। संस्थागत सदस्य पदका लागि विजय गुरुङ र कुलबहादुर राणाभाटको उम्मेदवारी परेको थियो। कार्यसमिति सदस्यमा अर्जुन भण्डारी, भविन्द्र पुन भविन, भरत थापा, भुवानी प्रसाद पौडेल, विजय नेउपाने, इन्जिनियर बिन्दु चन्द्र बराल, वीरेन्द्र बानिया, वीरेन्द्र राज भुर्तेल, गंगा कुमारी मल्ल, हरि बस्ताकोटी, खेमराज बराल, कृष्ण प्रसाद सुवेदी, लक्ष्मी प्रसाद ढुङ्गाना एलपी, राजन कल्याण बडगामी, सूर्य प्रकाश ढुङ्गाना एसपी र टीकाराम सापकोटाले उम्मेदवारी दिएका छन्। पोखरामा बीपी कोइरालाको सम्झना गर्दै प्रदीप गिरीको व्यक्तित्वको चर्चा गरिएको छ। नेपाली लेखक संघ कास्कीको आयोजनामा सो चर्चा गरिएको हो। प्रदीप गिरी बारे चर्चा गर्दै वक्ता विश्व सिग्देलले प्रदीप गिरीको जतिको वैचारिक उचाइ नेपाली राजनीतिमा अहिलेसम्म कसैले प्राप्त गर्न नसकेको बताए। त्यसैले उनको तस्बिर बीपी कोइरालासँगै राख्न सुहाउँदो भएको उनले बताएका छन्। यसैबीच कवि अमृत छेत्रीको कृति कोलाजको हिजो पोखरामा विमोचन भएको छ। कृतिको साहित्यकार स्वरूभक्तले विमोचन गरेका हुन्। सराङ्गकोट खबरमा अब विदेशका खबर। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले G20 देशका नेताहरू संयुक्त घोषणा पत्रप्रति सहमत भएको जानकारी दिएका छन्। हिजोको सम्मेलनपछि प्रधानमन्त्री मोदीले नयाँ दिल्ली G20 leaders घोषणा पत्रमा सहमति जुटेको जानकारी गराएको बीबीसीले जनाएको छ। G20 सम्मेलनका लागि भेला भएका विश्वका नेताहरूबीच सबैभन्दा ठूलो मतभेद युक्रेनमाथिको रुसी आक्रमणलाई लिएर थियो। शिखर सम्मेलनमा विश्वका दुई सर्वाधिक शक्तिशाली देशहरू रुस र चीनका सरकार प्रमुख अनुपस्थित छन्। चीनले रुस युक्रेन युद्धको विरोध गरेको छैन। G20 देशहरूको विश्वको अर्थव्यवस्थाको 85% हिस्सा ओगट्छन् भने उनीहरूबीच हुने व्यापार कुल व्यापार मध्येको 75% हो। विश्वको कुल जनसंख्या मध्ये 2/3 मानिसहरू ती देशमा बस्छन्। 19वटा देश र युरोपेली संघ गरी 20 सदस्यीय रहेको G20मा अफ्रिकी संघ समेत समूहको स्थायी सदस्यका रूपमा सहभागी भएको छ। अब G20मा 19 देश र 2 महासंघ सदस्य बनेका छन्। शिखर सम्मेलनको सुरुमा बोल्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आउँदो पुस्ताले विश्व अर्थतन्त्रको उथलपुथल, उत्तर दक्षिण र पूर्व पश्चिम बीचको भिन्नता, खाद्यान्न संकट, मल संकट जस्ता चुनौतीको सामना गर्नुपर्ने बताएका छन्। मोरक्कोमा शुक्रबार राति गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 1037 पुगेको मोरक्को गृह मन्त्रालयले जानकारी दिएको छ। भूकम्पमा परी कम्तीमा 1204 जना घाइते भएको मन्त्रालयको पछिल्लो विवरणमा उल्लेख गरिएको छ। मोरक्को स्थानीय समय अनुसार शुक्रबार राति 11:11 6.8 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भौगर्भिक सर्वेले देखाएको छ। भैँचालोमा ज्यान गुमाउने र घाइते हुने आधाभन्दा बढी अल औज र ताराउद्रान्ट प्रान्तका रहेको बताउँदै उक्त मन्त्रालयले मराकेस, अगादिर, कासालाका, अजाजाटे, चिचौवा, अजिलाल र युसुफिया पनि अधिक प्रभावित भएको जनाएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। आज कोशी, मधेस, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा आज हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँ तथा बाँकी प्रदेशका थोरै ठाउँहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। तराईका थोरै ठाउँहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। देशभरको मौसम आंशिकदेखि सामान्य बदली छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर रहेको छ। साथै नेपालमा अहिले भारतको मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको छ। आज र भोलि पनि मौसम यस्तै रहने महाशाखाका मौसमविद रोजन लामिछानेले जानकारी दिएका छन्। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। मूर्ति विसर्जन यात्रामाथि आक्रमण गर्नेलाई कारवाही गर्न विश्व हिन्दू परिषद नेपालको माग। गौहत्याको विरोध गर्दै काठमाडौँमा सद्भाव र्याली, हिन्दू राष्ट्र कायम हुनुपर्ने जिकिर। चितवनमा कंग्रेसका 30% क्रियाशील सदस्यले गरेनन् नवीकरण। लेखनाथ उद्योग वाणिज्य संघको चुनावमा 92% मतदान, आज बिहानदेखि मतगणना हुने। माओवादीको 3 महिने अभियान, धान गोडमेल गर्नेदेखि बाटो सफा गर्नेसम्म। धरानका मेयर हर्क साम्पाङलाई प्रश्न गरेकै आधारमा एक युवक प्रहरी हिरासतमा, युवकले प्रश्न गरेको भिडियो सार्वजनिक। 60 किलो सुन तस्करी प्रकरणमा अधिकृत सहित विमानस्थल भन्सारका 3 कर्मचारी पक्राउ। सरकारले भ्रष्टाचार विरुद्ध अभियान छेड्दा केही मान्छे विक्षिप्त भएको प्रधानमन्त्री प्रचण्डको भनाई। चीन भ्रमणले उत्तरी क्षेत्रका नाका खोल्ने लगायतका एजेन्डा। देशमा अनिष्टको संकेत देखिँदै गम्भीर बन्न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको अपील। कार्की नेतृत्वको कोशी सरकारलाई राप्रपाको समर्थन नभएको अध्यक्ष लिङ्गदेनको भनाई। सहमतीय सरकार गठनका लागि आह्वान। काठमाडौँ महानगरद्वारा पानी, दूध र खाने तेलको अनुगमनमा कडाई। झापाका कोइला व्यवसायी 2.5 महिनादेखि बेपत्ता। नयाँ कानून बनाएर भड्किलो चुनावी प्रचार र खर्च रोक्ने तयारीमा निर्वाचन आयोग। मोरक्कोमा भूकम्प, मृत्यु हुनेको संख्या 1000 भन्दा बढी। G20 सम्मेलनमा विश्व नेताहरू संयुक्त घोषणा पत्रका लागि सहमत। र अझै 2 दिन मौसम बदलिरहने। कोशी, मधेस, बागमती र लुम्बिनी तथा कर्णाली प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।